छौ, तिमी पक्कै डुप्लिकेट जस्तो लाग्यो मलाई। होइन होइन ध्रुवजी, त्यस्तो होइन, मैले चाहिँ सानो बच्चा देखेर तपाईँलाई त्यसो भनेको। अब ठिकै छ, तपाईँलाई तपस्या गर्ने नै मन छ भने तपाईँ यहाँदेखि अगाडिपट्टि जानु र जमुनाजीमा गएर स्नान गरेर त्यहाँ मधुबन भन्ने ठाउँ छ, त्यहाँ गएर तीन अक्षरले युक्त भएको ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रले गएर तपस्या गर्नुहोस् भनेर आज्ञा भएपछि ध्रुवजीले प्रणाम गरेर अगाडि बढ्नुभयो। ओम नमो भगवते वासुदेवाय भन्दै र यता नारदजी फर्किनुभयो। ओम नमो भगवते वासुदेवाय भन्दै भन्दै गएर गङ्गाजीमा स्नान गर्नुभयो र गएर घोर तपस्या गर्न थाल्नुभयो। तपस्या गर्दै जानुहुन्छ, कहिले पात खानुहुन्छ, कहिले एक खुट्टाले तपस्या गर्नुहुन्छ, कहिले भगवान प्राप्ति गर्नेछु भनेर तपस्या खुब गरिराख्नु छ। आज वैकुण्ठवासी भगवानले थाहा पाउनु भएर सर्र गरुडमा चढेर ध्रुवले जहाँ तपस्या गर्नुभएको थियो त्यहाँ अगाडि बढ्नुभयो। भगवान विष्णु के आज ध्रुव प्रहलादले घोर तपस्या गरिराख्नु भएको छ थाहा पाएपछि सर्र जानुभयो वैकुण्ठबाट विष्णु भगवान र अगाडि गएर दर्शन दिनुभयो, साक्षात दर्शन दिनुभयो। र ध्रुवजी घोर तपस्या गरिराख्नु भएको छ, कहिले एक खुट्टाले, कहिले के गरेर, कहिले के गरेर र अगाडिपट्टि ठिङ्ग उभिनु भएको छ। यिनै हुन् भगवान भनेर ध्रुवजी चुरुक्क उठ्नुभयो। त्यहाँबाट ध्रुवजी उठेपछि तलदेखि माथिसम्म मजाले हेर्नुहुन्छ, तर ध्रुवजी बोल्न सक्नु भएको छैन, यताउता हल्लिनुहुन्छ। र भगवानले सोच्नुभयो, यत्रो बालक आज तपस्या गरेर गर्नुभयो तर बोल्न सक्नु भएन भनेपछि भगवानले अब के गर्ने भनेर हातमा शङ्ख लिनुभएको थियो, त्यही शङ्ख गालामा गएर स्मरण गराइदिनु भयो र ध्रुवजीले प्रणाम गर्नुभयो त्यतिखेर भगवानलाई, र भगवानले आशीर्वाद दिनुभयो र भगवानले भन्नुभयो, तिमीले जुन भक्ति गरे तपस्या गरेको थियौ तिम्रो पूर्ण भएर तिमी गएर अब राजा बन्नेछौ भनेपछि यता ध्रुव प्रहलाद पनि खुसी हुनुभयो। यतापट्टि एउटा भजन चलो, ध्रुव नारद र यता भगवान विष्णु छमछम नाच्नुभयो। र आजको झाँकी यही हो है त। आज बेलुका धुमधार झाँकी छ, सबैजना उपस्थित हुनुहोला। यो भजन पछाडि नाच्नुहुनेछ, त्यसपश्चात पूजा गर्नुहोला सबैले, अनि आरती पुष्पाञ्जली।